बिफोर you ट्राईमा डोनटको यो सेकेन्ड रेसिपी हो र आज हामी ट्राई गर्दैछौँ ग्लेज डाेनट। हामी नेपालीलाई डाेनट त्यसै पनि मनपर्छ, त्यहाँमाथि पनि ग्लेज डाेनट मन नपर्ने को होला। हामीले घरैमा ग्लेज डाेनट बनाउँदाखेरि इम्पोर्टेन्ट कुराहरू के के हो, हामीले गरेको मिस्टेक्स के हो र त्यसको सोल्युसन के हो, त्यो कुरा पनि हामी सेयर गर्नेछौँ। सुरुमा हामी डाेनट रेडी गर्छौँ र त्यसपछि ग्लेज बनाउनतिर लाग्छौँ।
तो चलिए शुरू करते हैं।
सबैभन्दा इम्पोर्टेन्ट पार्टबाट रेसिपी स्टार्ट गरौँ, त्यो हो इस्ट। र यो चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ, यहाँले सुपर मार्केटमा इजिली किन्न सक्नुहुन्छ। अब इस्ट भनेको चाहिँ के हो भने यहाँले सोध्नुहुन्छ भने यो एउटा माइक्रो अर्ग्यानिजम हो, या अझै सजिलो भाषाले बुझ्ने हो भने यो एक किसिमको ढुसी हो। फङ्सनालिटीको कुरा गर्ने हो भने चाहिँ यसलाई लेभनिङ एजेन्ट भन्छौँ हामीले। हाम्रो पिठोमा कार्बन डाइअक्साइड यसले भरेर हाम्रो पिठोलाई फुलाउने काम गर्छ। सेकेन्ड कुरा भनेको सबैभन्दा इम्पोर्टेन्ट पार्टै इस्ट भइसकेपछि इस्ट हाम्रो एक्सपायर भएको छ कि छैन, यसले प्रपरली काम गर्छ कि गर्दैन त्यो टेस्ट गर्नुपर्ने हुन्छ। यहाँहरूलाई चिन्न सजिलो होस् भनेर मैले फरक डिजाइनको ग्लास लिएको छु। फर्स्ट कपमा एक्सपायर भएको इस्ट, यो चाहिँ मैले लास्ट इयर किनेको हो र यो अहिले एक्सपायर भइसकेको छ। र सेकेन्ड कपमा चाहिँ आज हामीले युज गर्ने एक्सपायर नभएको इस्ट 8 ग्राम। अब हामी दुईवटै कपमा मनतातो पानी राखिदिन्छौँ। हामीले युज गर्नेवाला इस्टमा चाहिँ हामीले टोटल छुट्याएको 350 ml पानीबाट थोरै पानी यसमा राखिदिन्छु मैले। अब यहाँनिर अर्को इम्पोर्टेन्ट पार्ट भनेको यहाँहरूले धेरै चिसो या धेरै तातो पानी लिनुभयो भने चाहिँ इस्ट एक्टिभ हुँदैन, अथवा सिधा भाषामा बुझ्नु पर्दाखेरि इस्टले राम्रो काम गर्दैन। अब यो दुईवटालाई नै मजाले फिटेर हामी यसलाई राखिदिन्छौँ 10-12 मिनटको लागि अलिकति न्यानो टाइपको ठाउँमा। बाई the way यो स्टेप कम्पलसरी चाहिँ होइन, यहाँले धेरै भिडियोमा सुन्नुभएको होला यस्तो काम गरेर अनि इस्टलाई एक्टिभ गर्ने भनेर, त्यस्तो चाहिँ केही पनि हुँदैन। यहाँहरूले डाइरेक्ट युज गर्न सक्नुहुन्छ। हामीले हाम्रो च्यानल बिफोर you ट्राईमा प्रिभियसली पोस्ट गरेको डोनटको भिडियोमा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीले डाइरेक्टली युज गरेको थियौँ। यो भनेको सिर्फ इस्ट एक्सपायर भएको छ कि छैन भनेर हामीले टेस्ट गरेको मात्रै हो। हाम्रो इस्ट फ्रेस छ भने जस्तै मैले युज गर्दाखेरि डाइरेक्ट नै युज गर्छु, यहाँहरूले डाइरेक्ट युज गर्न सक्नुहुन्छ। इस्ट रेस्ट हुँदै गर्दाखेरि डोनटको लागि हामी मैदा मेजर गर्छौँ एक्ज्याक्टली 560 ग्राम। एक्ज्याक्ट मेजर गऱ्यो भने चाहिँ हाम्रो रेसिपी बिग्रिने चान्स एकदमै कम हुन्छ। लगभग 10 मिनटपछि यहाँहरूले देख्न सक्नुहुन्छ यो एक्सपायर भएकोवाला इस्ट हो, फर्म वा फिज छैन। र यो चाहिँ हाम्रो राम्रो कन्डिसनको इस्ट हो र यसमा एकदमै मजाले बाक्लो फिज आएको छ अथवा फोम आएको छ।
Wow, nice.
अब हामीले रेडी गरेको पिठोमा चिनी राख्दैछौँ 5 टेबल स्पुन। पिठोको वेट अघि मैले भनिहालेँ, तपाईँहरूले आफूले कति पिठो लिनुभएको छ त्यसको रेसियोमा चिनी राख्न सक्नुहुन्छ। हामी चाहिँ नटमेग पनि राख्दैछौँ हाफ जति। नटमेग वा जाइफल चाहिँ नि हाम्रो बाहिरको डोनटहरूमा एकदमै पपुलर, एकदमै कमनली युज हुन्छ, तर हाम्रो यहाँ नेपालमा चाहिँ त्यति युज भएको पाइँदैन, स्टिल हामीले चाहिँ युज गऱ्यौँ। र लास्टमा 1 टिस्पुन नुन पनि राख्ने। सुरुमा ड्राई इन्ग्रिडियन्ट्सलाई मजाले मिक्स गर्ने र अघि हामीले प्रिपेयर गरेको इस्टलाई बिस्तारै यसमा राख्दै मिक्स गर्दै जाने। यसलाई इनिसियली मिक्स गर्दा चाहिँ चम्चा वा स्पाचुला युज गर्नुहुँदा एकदमै राम्रो, किनभने यो एकदमै धेरै स्टिकी हुन्छ, हातमा मजाले टाँसिन्छ। र बिस्तारै यसमा हामी पानी राखेर मिक्स गर्दै जान्छौँ। पानी चाहिँ हामीले टोटलमा 350 ग्राम अथवा 350 ml लिएको थियौँ भने त्यसैबाट हामीले अघि इस्टमा पनि राख्यौँ, बाँकी यहाँ राख्दैछौँ। पिठो अनुसार पानी कति जान्छ त्यो अलिकति फरक पर्न सक्छ। सेकेन्ड कुरा भनेको हामीले अन्डाहरू केही पनि युज गरेको छैनौँ, यहाँहरूले त्यो युज गर्नुभयो भने पनि पानीको क्वान्टिटी फरक पर्न सक्छ। हामीले पब्लिस गरेको डोनटको पुरानो भिडियोमा चाहिँ हामीले दुधमा मुसेको थियौँ पिठो भने आज चाहिँ हामी पानी युज गर्दैछौँ। यहाँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा रहेको छ। अब यो पिठो यसरी डल्लो पर्दै आएपछि यसलाई हातले मजाले मुछ्न सकिन्छ। अगेन यो चाहिँ एकदमै टाँसिन्छ, स्क्रेपर छ भने चाहिँ एकदमै इजी हुन्छ। एकैछिन यसलाई मजाले मुछिसकेपछि काउन्टर टपमा पिठो छर्केर हामी यसलाई त्यहाँ ट्रान्सफर गरिदिन्छौँ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि डाेनट अथवा यस्तो कुनै पनि फुलाउनु पर्ने रेसिपीहरूमा यहाँले पिठो जति धेरै मुछ्नुहुन्छ त्यति राम्रो रिजल्ट आउँछ। जेनरली घरहरूमा स्ट्यान्ड मिक्सर हुँदैन, त्यो हो भने एकदमै इजी भइहाल्यो, नत्र चाहिँ हामीले काउन्टर टपमा स्ट्रेच एन्ड फोल्ड गर्दै यसलाई मजाले मुछ्न सकिन्छ। बिफोर you ट्राईमा हामीले पब्लिस गरेको हरेक भिडियोहरूमा हामीले सानोभन्दा सानो कुरामा फोकस गरेको हुन्छौँ। त्यो भएर यहाँले कुनै पनि रेसिपी ट्राई गर्नुभन्दा अगाडि त्यो भिडियो दुईचोटि हेर्नुभयो भने यहाँहरूको रिजल्ट 100% राम्रो आउँछ। यसलाई मजाले मुछ्दै जाँदाखेरि हातमा कम टाँसिन थाल्छ, त्यो भयो भने पिठो रेडी हुँदैछ भन्ने थाहा हुन्छ। अब यो स्टेजमा हामी बटर युज गर्दैछौँ 65 ग्राम्स। यहाँहरूले ढुक्कले सनफ्लावर तेल युज गर्न सक्नुहुन्छ। यसरी फ्याट युज गर्दाखेरि यसको ग्लुटेन स्ट्रक्चर स्ट्रङ हुन्छ र टेस्टमा रिचनेस पनि आउँछ र टेक्स्चर पनि सफ्ट हुन्छ। फाइनली यसलाई एकचोटि फेरि मजाले स्ट्रेच एन्ड फोल्ड मेथडबाट मुछिसकेपछि हाम्रो डो रेडी हुन्छ।
मजाक है क्या?
सिरियसली थुप्रै प्रोफेसनल बेकर्सहरूको भिडियो यहाँले हेर्नुभयो भने उहाँले यो स्ल्याम गर्यो भने चाहिँ हामीले धेरै निडिङ नगरिकन, निडिङमा मेहनत नगरिकन पनि फास्ट र इजी वेमा हामीले ग्लुटनको स्ट्रक्चरलाई छिटो डेभलप गर्न र यसलाई स्ट्रङ बनाउन सक्छौँ भनेर रेकमेन्ड गर्नुहुन्छ उहाँले।
त्यही भएर यहाँहरूले यो पनि ट्राई गर्न सक्नुहुन्छ। यतिको स्ट्रेच र ट्रान्सपेरेन्ट भइसकेपछि हाम्रो पिठो रेडी भएको थाहा हुन्छ। एउटा भाँडामा थोरै फ्याट अप्लाई गर्ने। अब यसलाई हामी प्रुफ गरेर राखिदिन्छौँ। माथि पनि थोरै तेल, यसले गर्दा चाहिँ सुक्न पाउँदैन। अब यो फुलेर डबल नभएसम्म हामी यसलाई न्यानो ठाउँमा राखिदिन्छौँ। त्यसको लागि लगभग 1 देखि 1.5 घन्टासम्म लाग्न सक्छ। चिसो टाइम छ अथवा चिसो ठाउँमा हुनुहुन्छ भने चाहिँ लगभग 2 घन्टासम्म पनि लाग्न सक्छ। लगभग 1 घन्टामा हाम्रो डो यहाँले देख्न सक्नुहुन्छ मजाले फुलेर डबल भइसकेको छ। केही सेलेक्टिभ बेकरी आइटम्सहरू बनाउँदाखेरि चाहिँ यो ग्यास प्रिजर्भ भएको राम्रो भनिन्छ, तर यसलाई चाहिँ हामीले बेल्नु नै पर्ने भएको भएर यो ग्यास गए पनि हामीलाई फरक पर्दैन। अब डोनट काटेर राख्नुको लागि हामी एउटा ट्रे रेडी गर्छौँ र हामी पिठोलाई रोल गर्छौँ। यो पिठो चाहिँ हामीले रोटी बनाउने भन्दा अलिकति बढी नै गिलो हुनुपर्छ। रोटी बनाउनु जस्तो साह्रो भयो भने चाहिँ यो राम्ररी फुल्दैन र अलिकति ड्राई पनि हुन्छ। यसलाई काट्नको लागि चाहिँ हामीले बल युज गर्दैछौँ। यहाँहरूसँग डोनट कटर छ भने बेस्ट, र सेन्टरको प्वाल बनाउनुको लागि चाहिँ कोल्ड ड्रिङ्कको बिर्को पर्फेक्ट हुन्छ। यो बेलेको पिठोको हाइटको कुरा गर्ने हो भने चाहिँ लगभग कोल्ड ड्रिङ्कको बिर्को जति नै मोटो हुनुपर्छ। यसरी नै हामी सबै डोनटहरू काटेर रेडी गर्छौँ र यसलाई फेरि प्रुफिङको लागि राखिदिन्छौँ। यसरी नै हामी सबै डोनट काटेर रेडी गर्छौँ र यसलाई फेरि एकचोटि प्रुफिङको लागि राखिदिन्छौँ 20 देखि 25 मिनट। ओभनभित्र नै राख्दाखेरि चाहिँ यो सुक्न पाउँदैन र वार्म हुने भएको भएर यो प्रुफिङ पनि राम्रो हुन्छ। यहाँहरूले बाहिर राख्दै हुनुहुन्छ भने एउटा कटनको कपडालाई, पातलो खालको कटनको कपडालाई भिजाएर मजाले निचरेर अनि छोपिदिनु भयो भने यो सुक्ने चान्स पनि हुँदैन। यो बाँकी पिठोलाई हामी फेरि डल्लो बनाएर बेलेर फेरि सेप दिन्छौँ। अब डोनट फ्राई गर्नुको लागि एउटा प्यान लिन्छौँ। हामीले पहिला चाहिँ कराईमा नै बनाएको थियौँ। डोनट त्यसै पनि सालो फ्राई हुने भएको भएर प्यान अलिकति फराकिलो हुन्छ नि, यहाँहरूलाई सो गर्न सजिलो हुन्छ भनेर हामीले यसमा ट्राई गर्दैछौँ। फ्राई गर्नुको लागि सनफ्लावर ओइल र यसलाई मजाले तातो हुन छोडिदिने। आजको हाम्रो फर्स्ट मिस्टेक भनेको चाहिँ हाम्रो डो ओभरप्रुफिङ भएको छ। ओभरप्रुफिङ भनेको चाहिँ हामीले जति बेर यसलाई राख्नुपर्ने हो फ्राई गर्नुभन्दा अगाडि त्योभन्दा धेरै नै बेर रह्यो। यहाँहरूले यो सानो सानो प्वाल अथवा पोर्सहरू हेर्नुभयो भने यहाँबाट क्लियरली थाहा हुन्छ। जेनरली 25-30 मिनट राख्नुपर्ने, हाम्रो चाहिँ यहाँ बत्ती गएर भिडियो स्टार्ट गर्दा अलमोस्ट 2 घन्टाभन्दा बढी भयो, त्यही भएर यो अलिकति बढी ओभरप्रुफिङ भएको छ। अब ओभरप्रुफिङको डाउन साइड भनेको यो पकाउँदाखेरि अलिकति चाउरी पर्न सक्छ र यसले तेल अलिकति धेरै सोस्छ। यहाँहरू यसबाट बच्न चाहनुहुन्छ, यहाँहरूको चाहिँ यस्तो भयो भने यहाँहरूले पिठोलाई फेरि एकचोटि मुछ्ने, रोल गर्ने र काटेर फेरि राखेर अनि कन्टिन्यू गर्न सक्नुहुन्छ। अब यसलाई हामी बिस्तारै तेलमा राख्दैछौँ। हामीले पहिलाको भिडियोमा चाहिँ पार्चमेन्ट पेपर युज गरेको थियौँ, त्यसले गर्दा ह्यान्डल गर्दा एकदमै इजी भएको थियो। त्यही भएर यहाँहरूसँग पार्चमेन्ट पेपर छ भने चाहिँ युज गर्दा नै राम्रो। यो तेलको टेम्परेचर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। धेरै तातो भयो भने बाहिर रातो हुन्छ तर भित्र काँचो नै रहन्छ भने, धेरै चिसो भयो भने पनि यसले तेल सोस्छ र ड्राई हुने चान्स पनि हुन्छ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो डोनट चाहिँ एकदमै मजाले फुलेको छ र यो एक साइड रातो भइसकेपछि अनि यसलाई हामी फर्काइदिन्छौँ। तेलको हाइट थोरै भएको भएर हाम्रो डोनटले चाहिँ पिँधमा छोएको भएर एक साइडमा हल्का डार्क स्पटहरू यहाँले देख्न सक्नुहुन्छ। त्यो भएर हामी बाँकी डोनट चाहिँ कराईमा नै फ्राई गर्दैछौँ। यसरी नै हामी सबै डोनटहरू फ्राई गरिदिन्छौँ। डोनटलाई चाहिँ खासमा एकचोटि मात्र फ्लिप गरेर पकाइन्छ। फर्स्टमा राखिसकेपछि एक साइडमा मजाले रातो हुन दिने र फ्लिप गरिसकेपछि अर्को साइडमा पनि रातो हुन्छ र निकालिदिने। यो डोनटको यहाँले ब्याक साइडमा रिङ्कल जस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ ओभर प्रुफिङले गर्दाखेरि हो। हाम्रो सबै डोनट एकदमै राम्रो भएको छ र डोनट रेडी पनि भइसकेको छ। अब हामी यसको लागि ग्लेज तयार गर्छौँ। सुरुमा भेनिला फ्लेभरको लागि 3 टेबल स्पुन आइसिङ सुगर या पाउडर सुगर, यहाँले रेगुलर चिनीलाई मिक्सर ग्राइन्डरमा ग्राइन्ड गरेर त्यो पाउडरलाई युज गर्न सक्नुहुन्छ। र 4-5 ड्रप जति भेनिला एसेन्स, यो पनि सुपर मार्केटमा इजिली भेटिन्छ। अब चाहिँ यसमा बिस्तारै दुध राख्दै यसलाई मिक्स गर्दै जाने। यतिको कन्सिस्टेन्सी भइसकेपछि हाम्रो फर्स्ट ग्लेज रेडी हुन्छ र यसमा हाम्रो तातो डोनट डिप गर्ने, सबैतिर मजाले कोट हुने गरी। यो ग्लेज गर्दाखेरि चाहिँ हाम्रो डोनट तातो अथवा एटलिस्ट वार्म हुन जरुरी छ। त्यो भयो भने कोटिङ पनि राम्रो हुन्छ र यसले थोरै एब्जर्ब गर्छ, त्यो हुँदाखेरि यसको फ्लेभर पनि एकदमै राम्रो आउँछ। अप्सनल्ली हामी माथिबाट स्प्रिङ्कल्स राखिदिन्छौँ। हाम्रो vanilla glaze donut is ready. Same अघि जस्तै चिनी र दुध, तर भेनिला एसेन्सको सट्टा हामी स्ट्रबेरी एसेन्स राखिदिन्छौँ र थोरै फुड कलर राखेर यसलाई मजाले मिक्स गरिसकेपछि हाम्रो स्ट्रबेरी ग्लेज पनि रेडी। अब कलरको लागि चाहिँ पिङ्क नै कलर चाहिँदैन, यहाँले रेड कलरलाई पनि कम युज गरेर बनाउन सक्नुहुन्छ। एकदमै भाइब्रेन्ट कलर चाहिन्छ भने कलर धेरै युज गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले एकचोटि डिप गरेको 15-20 सेकेन्ड अथवा 1 मिनट जति राखेर फेरि दोहोऱ्याएर डिप गर्नुभयो भने यसको कोटिङ बाक्लो पनि हुन्छ र भाइब्रेन्ट कलर पनि आउँछ। अब चक्लेटको लागि चाहिँ अघिको जस्तै आइसिङ सुगर र दुध, थोरै बटर, यसले चाहिँ साइनी बनाउँछ र यसमा राखिदिने कोको पाउडर।
यहाँले हाम्रो च्यानलमा प्रिभियसली भिडियोहरू हेर्नुभएको छ भने पनि यो कोको पाउडर चाहिँ म रेकमेन्ड गर्दिनँ। यसले हेर्दा रिजल्ट सिमिलर आए पनि खाँदाखेरि यो पटक्कै मिठो हुँदैन। त्यही भएर यहाँहरूले चक्लेट बारहरू किनेर त्यसलाई मेल्ट गरेर अनि त्यसमा डिप गर्न सक्नुहुन्छ। यहाँहरूले रेफरेन्सको लागि हाम्रो चक्लेट केकको भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो डिफ्रेन्ट फ्लेभरको अमेजिङ ग्लेज डाेनट रेडी भइसकेको छ। अघि भनेको जस्तै मार्केटमा पाउने स्टाइलको फ्लेभर्ड ग्लेज डाेनट यो टाइपको चाहिँ हामी नेक्स्ट भिडियोमा ट्राई गर्नेछौँ। त्यतिन्जेल यहाँहरूले यो रेसिपी ट्राई गर्नुहोला, यहाँहरूको रिजल्ट कस्तो आउँछ हामीलाई सेयर गर्नुहोला। यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.